पूर्वलाई आफ्नो गायन क्षेत्र बनाएर गीत सङ्गीतमा, लोकगीतमा, प्रायःजसो लोकगीतमा अघि बढिराख्नु भएकी इटहरीकी अन्जु गौतमले चाहिँ आफ्नो नयाँ च्यानल युट्युब च्यानलमा राखेको 3वटा गीत कपिराइट लगाएको भन्दै म्युजिक नेपाललाई आरोप लगाउनु भएको छ। त्यसले उहाँलाई आर्थिक र मानसिक क्षति गरेको उहाँले बताउनु भएको छ। उहाँले कानुनी कारबाहीमा जाने चेतावनी समेत दिनुभएको छ। एउटै भाकामा गाएको भरमा कुनै शब्द दोहोर्याएर गाएको कारण कपिराइट लगाई गीत बन्द गराएर धेरै कलाकार सर्जकलाई दुःख दिनु दादागिरी भएको उहाँको आरोप छ। कतिपय कलाकारहरूलाई रोयल्टी पारिश्रमिक पनि नदिएको उनीहरूले आरोप लगाएका छन्। म्युजिक नेपालले नेपाली लोकगीत र सङ्गीतलाई कब्जा गरेको, सर्जकका गीतहरू कपिराइट लगाएर बन्द गराएको भन्दै सर्जक तथा कलाकारहरूले विरोध जनाएका छन्। लोकगीतमा कपिराइट नलाग्ने उनीहरूको भनाइ छ। कसैलाई हल्ला गर्नुभयो अथवा कसैलाई जानकारी दिनुभयो भनेदेखि तपाईँको युट्युब च्यानलै बन्द गराइदिन्छु भन्ने खालको धाक धम्की आएर आफू मानसिक पीडामा परेको चाहिँ उहाँले पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको छ। इटहरीमा पत्रकार सम्मेलन आयोजना गरी उहाँले आफू पीडामा परेको र म्युजिक नेपालले ज्यादती गरेको विरुद्ध सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेको जानकारी गराउनु भएको छ। पत्रकार सम्मेलनमा अन्जु गौतम जस्तै थुप्रै गायकहरूले आफूले गीत गाएको रोयल्टी नपाएको र अरूको पनि उहाँ जस्तै युट्युब च्यानलमा कपिराइट लगाएर युट्युब च्यानल बन्द गरिदिने, बेला बेलामा दुःख दिने, कुनै पनि शब्दहरू दोहोरिएर आएछ भनेदेखि म्युजिक नेपालले पहिले नै सिर्जना गरेका कुनै पनि शब्द कुनै पनि सर्जकले प्रयोग गरेमा त्यो कपिराइट हुने र म्युजिक नेपालको शब्द चोरेको हुने भनेर समय समयमा दुःख दिने दुःख व्यक्त गर्नुभएको छ। गायिका अन्जु गौतमले आफ्नो युट्युब च्यानलमा आफैले गाएका गीतहरू अपलोड गर्दाखेरि कपिराइट लागेका कारण आफूले मानसिक र आर्थिक क्षति बेहोर्नु परेको जानकारी दिँदै आफ्नो क्षतिपूर्तिको माग गर्नुभएको छ। यदि म्युजिक नेपालले पत्रकार सम्मेलन मार्फत पुगेका कुराहरूलाई बेवास्ता गरेमा उहाँ कानुनी उपचारमा जाने भनेर आफ्नो निर्णय सार्वजनिक गर्नुभएको छ।
बोलाउनु न, कता जानुभयो रुद्र दाइ?
रुद्र दाजु।
अब मेरो भनाइ चाहिँ अब मेरो यहाँ पत्रकार सम्मेलन मार्फत चाहिँ मेरो गीत ब्लक खोलियोस्, ब्लक हटाइयोस् र मलाई लागेको मानसिक र आर्थिक क्षतिको चाहिँ क्षतिपूर्ति पनि मैले पाउनु पर्यो भन्ने कुरा। र अब यो गीत सधैँका लागि ब्लक भएको हो भने पनि उहाँहरूले प्रमाणित गर्नु पर्यो कि उहाँहरूको हुबहु मैले कपी गरेर गाएको छु, या गाउन पाइन्छ या पाइँदैन भन्ने कुरा चाहिँ मेरो यति नै हो।
तपाईँको क्षतिपूर्ति पनि भन्नु नि कति?
मेरो क्षतिपूर्ति भनेको अब मैले लागेको लगानी, म काठमाडौँ रेकर्ड गर्न पटक पटक गएँ, म्युजिक भिडियोको लागि गएँ, मैले च्यानलको लागि, च्यानल अगाडि बढाउनको लागि मैले केही दौडधुप गरेँ होला होइन। मैले अब यति नै भनेर भन्ने कुरा म अहिले यहाँ खुलाउँदिनँ। मैले कानुनी उपचारको लागि म जानको लागि अहिले म सोचिरहेकी छु। र बाँकी कुरा हाम्रो कानुन व्यवसायी हुनुहुन्छ, सङ्गीत गीत सङ्गीतमा पनि उहाँ अगाडि हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ। मैले उहाँलाई वकिलको रूपमा मेरो वकिल भनेर हाम्रो मोहन तिमिल्सिनाज्यूलाई चाहिँ मैले लिएकी छु। अब बाँकी कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ।
अन्यायमा परेका छौँ, धेरै कुरा गर्नु पनि छैन। र यी कुरा चाहिँ के भने अहिलेसम्म सन्तोष शर्मा भन्ने मान्छेले गरेको दुर्व्यवहार, यसलाई दुर्व्यवहार भन्छु म, यसले गरेको दुर्व्यवहार बन्द हुनु पर्यो पहिलो कुरा त। र अरुण उपत्यकाले पनि यो विषयमा ऊ वास्तवमा त्यो अनुसन्धान गरिरहेको, त्यसले चाहिँ के भने नेपालको पूर्वी क्षेत्रको लोकगीतको संस्थागत विकासमा उसको मेरो योगदान छ भन्ने हो भनेदेखि यो गतिविधिबाट ऊ चाहिँ के भने ऊ पनि सुध्रिनुपर्छ। लोकगीत भन्ने चिजलाई लोकगीत जसले बनाउँछ त्यसलाई रचनाकार भनिँदैन, त्यसलाई सङ्कलक भन्छ। लोकगीत भनेको चाहिँ किन त्यस्तो भएको भन्दा त्यो भेगमा, त्यो भूगोलमा, त्यो जातिको सम्प्रदायमा गाउने गीतहरूलाई ल्याएर प्रचार प्रसारमा अथवा उसले आफ्नो सम्पत्तिको रूपमा संस्थागत गर्यो। ती छरिएका थिए, त्यसलाई संस्थागत गरेकोले त्यसले सङ्कलन भयो, त्यो मान्छे सङ्कलन गर्यो। अब आफ्ना आफ्ना दुःख छन् यहाँ। मैले 2058 सालमा 42,000 रुपियाँ लाएर म्युजिक मिडिया धरानबाट गीत रेकर्ड गरेँ। मेरो एल्बमको नाम हो जबनै लाले। अब त्यो चाहिँ प्रोडक्सन गर्न कहाँ लगियो भन्दा म्युजिक नेपाल, अब पुरानो संस्था, नेपालमा सबभन्दा पुरानो रत्न रेकर्डिङ, त्यस पछाडिको म्युजिक नेपाल। अब हामी त अहिले जस्तो मिडिया थिएन, चक्का उत्पादन गर्नु पर्थ्यो, त्यहाँ लगियो। त्यहाँ लगेपछि त्यही सन्तोष शर्मा, जसको नाम अहिले हामी सबै प्रचार गरिरहेका छौँ, अब सन्तोष शर्मा त्यहाँको चाहिँ के निर्देशक अथवा त्यो के व्यवस्थापक होला। अब लगेर जिम्मा लगाएँ मैले पनि। त्यस पछाडि कति क्यासेट उत्पादन भयो, त्यसको 5 रुपियाँ पनि मैले आजसम्म प्राप्त गर्न सकेको छैन। अब त्यो म मात्रै होइन, त्यो अन्यायमा परेको पात्र म मात्रै होइन, हजारौँ मान्छेहरू छन्। बिमा कुमारी पनि त्यही कुरा गरिराखेकी छन् त्यहाँ, अरू अरू मान्छेहरू पनि त्यही कुरा गरिरहेका छन्। अब र बाँकी अरुण उपत्यकाको कुरा, अरुण उपत्यकाले पनि आफ्नै उत्पादन गर्न हैसियत नभएको कारणले लगेर म्युजिक नेपाललाई दियो। अरुण उपत्यकाले हाम्रोभन्दा राम्रो सौभाग्य कहाँ प्राप्त गर्यो भन्दाखेरि अलि अगाडि सङ्गीतमा लागेको कारणले गर्दाखेरि उसले सङ्कलन गर्नलाई मौका मिलायो, सङ्कलन उसले गर्न भ्यायो। भ्याइसकेपछि लगिसकेपछि अब त्यसमा हामीले लेखेको सतीघाट भन्ने शब्द नवीन खड्का हुनुभन्दा अगाडि थियो कि थिएन त? थियो नि। सतीघाट नवीन खड्काले बनाएको हो होइन? सतीघाट भन्ने शब्द गीतमा आयो भने ब्लक गरिदिन्छ।
हटाइदिनु।
त्यो कतिसम्मको त्यो त के भनेदेखि त्यो त गुन्डागर्दी हो। त्यसलाई त्यो त अरू केही होइन, प्रतिलिपि सतिलिपि केही होइन, यो त 100का 100 गुन्डागर्दी हो। सतीघाट भन्ने शब्द जहाँ इतिहास जोडिएको छ, त्यो शब्दमा लेखिएका सङ्कलन गरिएका गीतहरू त्यो भेगमा अरुणको किनारमा गाइएका एउटा जातिले गोठालाले गाउने गीत मेरो भनेर क्लेम गर्ने अधिकार चाहिँ कहाँबाट प्राप्त गर्छ? उसको हो नै भन्ने चाहिँ उसले प्रमाण चाहिँ के पेस गर्छ अदालतमा? सतीघाट भन्ने त्यसले बनाएको हो होइन त, नवीनजीले बनाएको होइन नि त सतीघाट। सतीघाट भनेर त ऊभन्दा उसको बाबुभन्दा जेठो छ। त्यसैले गर्दाखेरि अहिले यो भनेको चाहिँ यो साह्रै चित्त बुझ्दो अवस्था छैन। अहिले म्युजिक नेपालसँग त ऊ जोडिएर म्युजिक नेपालले यी यस्तै हो नि त, यति गर्दैन भनेर हप्काका भरमा चलिरहेछ। अब हामीले पनि कुरा बुझ्यौँ, मैले पनि कुरा बुझिनँ। यसले दिन्छ होला दिन्छ होला दिन्छ होला भन्दा भन्दै म बुढो भएँ, दिएन। तर यस्ता म जत्तिकै ले प्राप्त गर्न सकिनँ भनेदेखि त गायिका त ताप्लेजुङबाट आइन त, पाँचथरबाट आइन त, त्यो भोजपुरबाट आइन बिचरा, सामल सातु बोकेर काठमाडौँ पुगेकी मान्छे, त्यसलाई कति शोषण गर्यो होला। त्यसैले हजारौँ मान्छेहरूलाई अन्याय गरेको छ मान्छेले, हजारौँ मान्छेले। अब राज्य बेखबर छ, हाम्रो कुरा सुनवाई गर्दैन। न अब हामी न त हामी त्यो ठाउँसम्म पुग्न अहिलेसम्म सकिरहेको छैनौँ, न त राज्यले गर्न सक्दैन। त्यसैले यसलाई चाहिँ के भने पत्रकारहरूले पनि हाम्रो यो व्यथा उठाइदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, संसारभरि पुर्याइदिनु पर्यो यो कुरालाई। मान्छेहरूले जब कि यो कुरा बुझ्न् सबैले, हामी अन्यायमा परेको कुरा संसारका नेपाली नागरिकहरूलाई थाहा होस्।
मिडिया मार्फतबाट यिनीहरूको यो मिडिया मार्फतबाट यो हाम्रो जुन बोलेका कुराहरू सुन्नु, यिनीहरूको चेतना खुलोस्, म्युजिक नेपालका सन्तोष शर्माको चेतना खुलोस्, नवीन खड्काको चेतना खुलोस्, अरू सांस्कृतिक समाज चेतना खुलोस् भन्न चाहन्छु। भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
क्रममा हामी छौँ, सङ्घ संस्थाहरू लाग्छौँ, हामी स्रष्टा सर्जकहरू यहाँ पूर्वको स्रष्टा सर्जकहरूले जुन भेला हुनुभयो, तपाईँले साथ दिनुभयो। यद्यपि अब राजधानीमा रहेका स्रष्टा सर्जकहरूसँग हामी बसेर यसै गर्दा हामी है यसको यो समस्याको निरूपण गर्दै उहाँलाई अन्तत न्याय पाउनुपर्छ, उहाँलाई न्याय दिलाउने छौँ, हामीले पाउनुपर्छ, त्यो प्राप्त हुन्छ। र हामीले त्यहाँ उल्लेख गरिसकेका छौँ, त्यसका दाबीहरू उल्लेख गरेका छौँ, माग दाबी गरेका छौँ, क्षतिपूर्ति कुराहरू छन्। त्यो यतिन्जेल परेको उहाँलाई दुईवटा समस्या पर्यो। एउटा त उहाँको कन्टेन्ट ब्लक भयो होइन, स्ट्राइक भयो, त्यसले यो के भन्छ यस्तो डिजिटल प्लेटफर्महरूमा स्ट्रिमिङ हुने जे जति कन्टेन्टहरू त्यसले त्यसको अल्गोरिदम हुन्छ क्या, त्यसको स्वचालित रिदमहरू हुन्छ नि, त्यसका अल्गोरिदम त्यसले बिगारिदियो। त्यसले गर्दा अब उहाँले पुराना पछिल्लोचोटि जति पनि उहाँले लाउनुहुन्छ नि कन्टेन्टहरू, त्यसले पहिला जस्तो राम्रो हुँदैन
हुँदैन।
र रेभिन्यू पनि पछाडि राम्रो बढ्दैन, आउँदैन। अनि प्लस उहाँले त 6-7 महिनादेखि ब्लक भएको छ, त्यहाँबाट रेभिन्यू गुमाउनु भयो, लगानी त गर्नुभएको छ नि, त रेभिन्यू पनि गुम्यो। यसले दोहोरो अर्थ उहाँले अहिले त्यो भिडियो पुनः अपलोड हुनु ठुलो कुरा होइन कि, र उहाँले पाउनुभएको आर्थिक क्षति, मानसिक क्षति होइन, हरेक कुराहरू छन्। त्यो क्षतिको एउटा न्यायोचित होइन क्षतिपूर्ति होस् भन्ने मेरो पनि आग्रह र मिडियाका साथीहरूले जे जसरी होइन साथ दिनुभएको छ, यसलाई राम्रो यो सम्बन्धलाई राम्रोसँग
पेसमा रहेर मैले अग्रज सिनियर कलाकारहरूका गीत सुन्दै उहाँहरूकै गीतहरूलाई फलो गर्दै पछ्याउँदै आउने क्रममा उहाँहरूले गाएका गीत जस्तो कपी गर्न मैले खोजेको छैन र मेरा गीत कपी भएका छैनन्। मलाई आरोप छ अरुण उपत्यका सांस्कृतिक समूहले चाहिँ के अरे अन्जु गौतमले मेरा जस्तै गीत गाउनुभयो भनेर म्युजिक नेपाललाई चाहिँ कम्प्लेन गरेर म्युजिक नेपालले कपिराइट क्लेम गरेर ब्लक गरेको 5-6 महिना भयो। मैले पटक पटक मिटिङ बसेँ, किन भयो मलाई देखाइदिनुहोस्, यो कहाँनिर चाहिँ मिल्यो गीत भनेर, तर उहाँहरूले मेरो केही कुरा सुन्नु भएन, बेवास्ता गर्नुभयो। मैले सम्बन्धित जोसँग मेरो चिनजान थियो अरुण उपत्यका नवीन खड्का दाई, उहाँलाई नै मैले रिक्वेस्ट गरेँ, दाई मैले जानेर तपाईँहरूको गीतहरू कपी गरेको छैन, मलाई प्रमाणित गरेर देखाइदिनु पर्यो, के कारणले ब्लक भयो, मैले गाउन पाउने कि नपाउने, कानुन मलाई मात्रै हो कि हो के हो यो मौलिक लोकगीतहरू चाहिँ मैले मात्रै गाउन नपाउने हो कि के हो यस्तो भनेर भन्दा पनि उहाँहरूले गीत तुरुन्त हटाइदिनुहोस् भनेर के अरे धम्की, होइन भने तपाईँको च्यानलै स्ट्राइक हानिदिन्छु, बाहिर फेर यसरी बोल्दै हिँड्नुभयो भने यताउता भनेर भन्ने कुरा भएपछि म चुपचापै भएँ। के गरेँ, म सङ्घ संस्थातिर पनि गएँ, कता कता कहिले कपिराइटतिर गएँ। म धेरै नै यो गीतको न्यायको लागि, गीत फिर्ता पाउनको लागि, किनभने मलाई मानसिक रूपमा पनि क्षति र आर्थिक रूपमा पनि क्षति, एउटा मात्र गीत होइन 5वटा गीत चाहिँ ब्लक छन्, तर मेरो युट्युब च्यानलमा भएका चाहिँ 3टा छन्, एउटा लैबरी माया, एउटा पानी पर्यो झम्म झम्म र एउटा माला लाउनु फुलैको गाना।
सम्पत्तिहरू सबैको त्यो स्कुलमा सबैले पढ्नु पाउनु पर्यो, टेक्न पाउनु पर्यो। लोक भाका लोक सङ्गीतहरू पनि सबैले समुदायले गाउने सबैको सार्वजनिक भाका भएकोले गर्दाखेरि त्यसले सबैले गाउनु पाउनु पर्यो। उहाँको मात्र पूर्जा होइन कि एकल पूर्जा हुँदैन थियो, सबैको पूर्जा हुन्थ्यो, स्वामित्वमा रहन्छ। यति भने यो आजको जुन यो विषयमा आज ढिलो गरी आइपुगेँ, यद्यपि यो विषयमा म जानकार नै छु। यो धेरै 4-5 महिनै भयो होला है अन्त नि, तर उहाँले कल गर्नुभएको थियो मलाई एकचोटि यो विषयमा यो भनेर। अब मैले अफिसमा बोलाएँ, अफिसमा बोलाएपछि हामीले निवेदन दिएको छौँ, प्रस्तोता समाज उत्पादक समाजले निवेदन दिएको थियो र त्यसलाई छलफल गर्ने भनेर उहाँको हकमा। जस्तो प्रतिलिपि अधिकार ऐनले दिएको जुन अधिकार हो त्यो उहाँले उपयोग गर्नुभएको हो। प्रतिलिपि अधिकार ऐन 2059को यो 59को दफा 3 के भन्छ भने कुनै पनि लोकगीत सङ्गीत कुनै भाकाहरू जस्तो समाचारहरू यस्तो फेयर युजहरू हुने चिजहरू होइन, ज्ञानका लागि बाँडिने चिजहरूमा प्रतिलिपि अधिकार ऐनले संरक्षित गर्दैन भन्छ। त्यो भनेको बाँडिनुपर्ने चिज हो। अब समुदायको भाकाहरू जुन गीत सङ्गीतको क्षेत्रमा जुन यो गीत सङ्गीतकै कुरा हो चलिरहेछ, समुदायको भाकाहरू जस्तो हामीले हातपारे गाउँ, पालम गाउँ, बालन सङ्गिनी गाउँ होइन, घाटु पौडा ए रोइला जसुकै भने पनि हुड्का देउडा, यी सम्पूर्ण भनेको हाम्रो समुदायका भाकाहरू हुन्। हजारौँ हजार वर्षदेखि हाम्रो पुर्खाले सिर्जना गरेर गाउँदै आएका भाकाहरू यो समाजको सम्पत्ति हो। समाजको सम्पत्ति, सार्वजनिक सम्पत्तिमा कसै व्यक्तिको एकाधिकार लाग्दैन, त्यो एकाधिकार हुन्न। यो ऐनको प्रतिकूल उहाँले जुन यो काम गरिरहनु भएको छ ऐनको प्रतिकूल छ र उहाँलाई साँच्चै भने यो दण्डनीय हो। यद्यपि उहाँहरूले जोसँग काम गरिरहनु भएको छ उहाँको जुन टाइप भनौँ होइन, म्युजिक नेपाल जस्तो एउटा जुन हजारौँ हजार स्रष्टा सर्जकका हिजोदेखिका सम्पत्ति, बौद्धिक सम्पत्तिलाई उहाँले लुटेरै खायो हो। यो म उहाँलाई राम्रोसँगले म चिन्छु, उहाँहरूलाई देखेको भएको हो कि। त्यस कारणले गर्दा म पनि संस्थामा छु, हामीले संस्थागत रूपमा कैयौँ डिलहरू हामीले उहाँहरूसँग यो म्युजिक नेपालका लागि उहाँको विरुद्धमा निवेदन नपरेको, उजुरी नपरेको दिनै छैन होला सायद। र कैयौँ केसहरू प्रतिलिपि अधिकारको यो कपिराइट सेलमा पुलिसमा पनि छ। यद्यपि उहाँले मिलाउने के गर्ने, कसैलाई अब अलिकता त्यस्तै पहुँचवालाहरू भेट्यो भने अलिअलि दान दक्षिणाहरू दिएर उहाँले सबै सामाजिक सम्पत्तिलाई बमलुट गर्नुभएको छ। इभन म्युजिक नेपालका गीत, के रेडियो नेपालका गीतहरू पनि। यो भएर मैले के भने यो गानाको हामीले सुन्यौँ कैयौँचोटि, जस्तो त्यसको म्युजिक नेपालको एकजना प्रतिनिधिलाई बोलाएको थियौँ, हामीले अफिसमा बोलाएको थियौँ। यसको नोटेसन मिल्यो, नोटेसन मिलेन, तपाईँले गाउने भएको, मैले गाउने भएको, अरू सबैले गाउने भएको नोटेसनै मिलेन भने त लोकगीतै हुँदैन। त्यो नोटेसन मिल्छ र नै त्यो लोकगीत हो। उहाँले गाउने भाका पनि त्यही हो र मैले गाउने भाका पनि त्यही हो, अलिकता फरक कि आवाजमा होला, यद्यपि त्यसको थिम एउटै हो सबै। त्यो भएर त्यो लोकगीतको के अरे स्ट्रक्चरै त्यस्तो हुन्छ कि त्यो सबैले गाउने हुन्छ, त्यो सबै समूहको, त्यही भएर लोकगीत भएको। तर यसलाई अलिकता उहाँले जुन ढङ्गले गर्नुभयो, जस्तो उहाँहरूको लजिकहरू पनि सुनेको छौँ, हामीले यो रेकर्ड गरिसकेको, रिसर्च गरेको। उहाँले कुनै रिसर्च गर्नुभएन, उहाँले सङ्कलन गरेर लिएर आउनुभएको क्या। रिसर्च त जुन कुनै समुदायलाई ज्ञान हुँदैन, थाहा हुँदैन, त्यो विषयमा नभएको कुराहरूमा अध्ययन हुन्छ, अनुसन्धान हुन्छ र त्यसलाई समूहमा सार्वजनिकरण गरिन्छ। त्यो त रिसर्च होइन, त्यो त सबै हाम्रा पिता पुर्खाले हिजोदेखि गाउँदै आएको, आज पनि गाउँदैछ, भोलि पनि गाइरहनेछ। र यसलाई प्रतिलिपि अधिकार ऐन 2059 को दफा 3 को प्रतिकूल उहाँले जे होइन काम गर्नुभएको छ, त्यो यो ऐनको कानुनको होइन कानुनी रूपमा उहाँले अपराध गर्नुभएको हो। यो कारणले गर्दा यस्तो तपाईँहरू सबै सचेत भएर होइन, तपाईँहरूले संस्था सचेतहरू सबै सचेत भएर आवाज उठाउनु भयो भने त्यो यो दबाब, यो होइन आवाज बलियो बनेर जान्छ र यसले सम्बन्धित ठाउँमा यसलाई होइन पुर्याउन सकिन्छ। र राज्य पनि एक किसिमको कस्तो छ भने अनुदार छ, उहाँले त्यो राज्यका निकायमा बस्ने मान्छेहरूले नि यो प्रतिलिपि अधिकार ऐनलाई बुझ्दैन। हामी यहाँ म पूर्व आएको 3 हप्ता भएन, राजु सर हामी निरन्तर रेगुलर यही ऐनकै कार्यान्वयनकै लागि आएको हो। हामी डे टु डे मुख्यमन्त्रीज्यूदेखि लिएर सबै मन्त्रालय सचिव पिउनदेखि हाकिम सबै भ्याइसक्यौँ होइन, तर पनि अब यो काम भएको छैन। यही ऐन अन्तर्गत पाउने स्रष्टा सर्जकहरूले पाउने जुन उहाँहरूको कृतित्व रोयल्टी भन्छ, त्यसलाई रोयल्टी प्राप्त भइरहेको अवस्था छैन हो। यसको लागि राज्य अनुदार अर्थात् राज्यले नबुझिँदाखेरि, राज्यले हाम्रो संरक्षण नगर्दाखेरि, ऐनले संरक्षण गर्यो तर कार्यान्वयन गर्ने पक्षले संरक्षण गरेन, त्यो कारणले गर्दा हामी स्रष्टा सर्जकहरू यो क्षेत्रमा लाग्ने मान्छेहरूले दुःख पाएको छ र हाम्रो भविष्य एकदम अनिश्चित छ। र म तपाईँहरूलाई अब आफूलाई पर्दा, आफूलाई पीडा पर्दा मात्रै यसलाई जाने होइन, मिडिया सामु जाने होइन। एउटालाई पीडा पर्दा मलाई भोलि पर्न सक्छ, उसलाई पनि परेको छ भनेर सबैले साथ सहयोग गर्यो भने मात्रै हामीले हाम्रो अधिकारको रक्षा गर्न सक्छौँ।
मेरो नाम चाहिँ डिबी बल तामाङ। म पनि यो गीत शब्द लेखनमा चाहिँ 2060 सालदेखि नै क्रियाशील छु र यो सिमल बारुलाई यो शब्द सङ्कलन चाहिँ मैले गरेको थिएँ। शब्द सङ्कलन भन्दा पनि यसको आधार क्षेत्र चाहिँ हाम्रै हो। भोजपुरको यो अरुण भेगमा नै गाइन्छ। विशेष गरी भोजपुरको र्याङ, चरम्बी र याङपाङसम्म यो गीत गाइन्छ अनि अलिअलि माथि खोकम्बु र प्याउलीसम्म पनि यो गीतहरू गाइन्छ। मेन आधार भूमि भनेको चाहिँ र्याङ नै हो यो। र यो गीतको बारेमा मैले पहिला 2060 सालतिर मैले एउटा पत्रिकामा काम गर्थेँ, सौगात भन्ने पत्रिकामा मैले त्यहाँ एउटा लेख पनि लेखेको छु र यसमा एउटा किंवदन्ती पनि थियो, त्यो धेरै लामो उल्लेख हुन्छ। यो गीत चाहिँ मैले शब्द सङ्कलन भन्दा पनि हामी बच्चादेखि नै गाइराखेको शब्दहरू जो हाम्रो अग्रजहरूले गाउनुहुन्थ्यो त्यही शब्दहरू नै मैले ल्याएर चाहिँ रुद्र सरले देउसी गीत निकालौँ न त भन्नुभयो र अनि मैले त्यो सङ्कलन गरेको थिएँ। भन्दा पनि हामीले बचपनमै गाएको, अब त्यही क्षेत्रमा नाचेर हिँडेको, हामी केटाकेटी हुँदैदेखि नाचेको भाका हो। त्यो भाका चाहिँ मैले रुद्र सरलाई दिएको हो र त्यो गीत पनि ब्लक भयो। त्यसमा मैले नवीन खड्का सरसँग पनि कुरो राखेँ। कुरो राख्दाखेरि उहाँले के भन्नुभयो भने हामीले धेरै यो क्षेत्रमा अनुसन्धान गर्दा धेरै नै दुःख भोगेको छौँ, तपाईँहरू एउटा कोठामा बसेर एउटा अर्को गीत सुनेर परिकल्पना गर्नु भएको गीत ल्याउनुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले भने कि यो गीत चाहिँ मैले बच्चापन जब मैले अलिअलि बुझ्ने भएँ त्यतिखेरदेखि सुनेको गीत हो, म त्यही क्षेत्रको बासिन्दा हो भन्दाखेरि उहाँले तपाईँलाई म ब्लक नै गरिदिन्छु, तपाईँसँग कुरै गर्दिनँ भन्नुभयो। र उहाँले चाहिँ यो सांस्कृतिक गीतहरू भयो, जस्तो तिजको गीतहरू अनि यो हाम्रो देउसी गीतहरू, तामाङ सेलो, यो जातीय गीतहरू, यस्तो गीतहरूमा चाहिँ उहाँको प्यार नबनाइकन सबैले गर्न पाउने वातावरण मिलाइदिनुहुन्छ भन्ने मेरो चाहिँ अनुरोध गर्न चाहन्छु। मेरो दुई शब्द यहीँ।
सबैलाई दुःख दिइरहेको हामी न्युजहरू सुन्छौँ होइन, तर यिनीहरू सुध्रिन पर्छ क्या। अरुण उपत्यका सुध्रिनु पऱ्यो, म्युजिक नेपाल सुध्रिनु पऱ्यो, सही तरिकाले हिँड्न पऱ्यो। यो देशको संस्कृति भने देशको साझा संस्कृति हो, कसैले आफ्नो पकड र मुठीभित्र राख्नु मिल्दैन, सिन्डिकेट लाउनु मिल्दैन। लोकसंस्कृति सबैको साझा संस्कृति हो भन्न चाहन्छु म। र यसले क्लेम गर्दै म्युजिक नेपालले गीतहरू ब्लक गरेको अवस्था मैले भोगेको चाहिँ 79 सालदेखि हो। त्योभन्दा अगाडि मैले सोच्थेँ, भन्थेँ अरुण उपत्यकाले राम्रै काम गरेको छ भनेर सोच्थेँ। जब तिहारमा हाम्रो टिमले देउसी गीत निकाल्यो, त्यो चाहिँ हाम्रो भोजपुर पूर्वी क्षेत्रमा गाइने प्याउली, याङप्याङ, चरमी, चम्पे यता यो एरियामा गाइने सिमालामा देउसी गीत हो। त्यो गीत हामीले भिडियो गऱ्यौँ, रेकर्डिङ भिडियो पनि गऱ्यौँ, गएर युट्युबमा हालेको 2 घन्टामा ब्लक गर्नुभयो। ब्लक गरेपछि यसो ब्लक बाई नवीन खड्का भनेर आयो, म्यानुअली ब्लक, युट्युबले हानेको अटोमेटिक ब्लक पनि होइन, म्यानुअली ब्लक आयो। अनि नवीन खड्का सरलाई कल गरेर मैले भने हाम्रो किन रोक्नुभयो भन्दाखेरि उहाँले भन्नु यो गीत मैले पहिला निकालेको छु, त्यसपछि निकाल्न मिल्दैन भन्नुभयो। त्यो देउसी गीत सिमलाबाट देउसी भएको गीत अब त्यो बन्दै गऱ्यो भने त नेपाली संस्कारै बन्द भइहाल्यो नि होइन। तिहारमा गाइने देउसी भैलो गीत हो, त्यो टिमले निकालेको गीत त्यसरी उहाँले ब्लक गरिदिनु। अनि मैले होइन यो किन ब्लक किन खोलिदिनुहोस्, यो त सबैले गाउँ गर्न पाउँछ त, यो त पुर्खौँदेखि चलिआएको हो। तिहारमा विशेष गरी तिहारमा यहाँ हप्तादेखि गाइने गीत हो, रोक्नु मिल्दैन नि, तपाईँको मात्रै होइन नि यो संस्कृति भन्ने कुरा गर्दा उहाँले कुनै हालतमा नि खोलिने कोसिसै गर्नु भएन, चेष्टै गर्नु भएन। अनि बरु यदि यो कुरा बाहिर मार्केटमा ल्याइछ भने बरु च्यानलै उडाइदिन्छु, ब्लकै गरिदिन्छु, पूर्वाञ्चल म्युजिक च्यानलै उडाइदिन्छु भन्ने कुरा पनि गर्नुभयो उहाँले। म अमेरिकन नागरिक हो, अमेरिकामा जे पनि गर्न सक्छु त्यति पनि भन्नुभयो। मलाई लाग्छ अमेरिकन नागरिक उहाँ हो भने नेपालको गीत सङ्गीत नेपालको हरेक कुरा क्याप्चर गर्न त मिल्दैन नि, खोज अनुसन्धान गर्न मिल्छ, मेरो भन्न त मिल्दैन नि होइन। तर उहाँले अमेरिकन नेपाल नागरिक त्यागिसकेको हो कि उहाँ अमेरिकी नागरिक त जान थाहा छैन मलाई। उहाँले बोलेको कुरा चाहिँ म अमेरिकी नागरिक हो, म अमेरिकामा छु, म जे पनि गर्न सक्छु अमेरिकामा बसेर भन्ने त्यस्तो च्यालेन्ज धाक धम्की पनि दिनुभयो उहाँले। त्यहाँ 79 सालमा त्यो कुरा भयो। अनि म्युजिक नेपाल त्यो म पुगेँ, कपिराइट अफिस पनि गएँ, अनि वार्ता गरियो, वार्ता गरेर फेरि गीत खोलियो। फेरि पुरानो गीतलाई चाहिँ फेरि नवीन खड्काले तुरुन्तै बन्द गरेर लाउनु भयो त रेडियो म्युजिक नेपाललाई। त्यो साल नि 80 साल नि बन्दै भयो। 81 सालमा फेरि मैले कपिराइट अफिस पुनः निवेदन दिएँ। त्यसपछि टेको पौडेल कार्यालय पनि गयो निवेदन। त्योपछि फेरि कपिराइट अफिसले हामी दुवैतर्फबाट बोलाउनु भयो, कमल खत्री मलाई, अनि हामी जितेन दाई, हामी थियौँ, हामी टिमहरू थियौँ, बसन्त सापकोटाहरू, शशि गुरुङहरू धेरैजना हुनुहुन्थ्यो। अनि गएर त्यो छलफल गरेर कपिराइट अफिसमा गर्दा पनि त्यो निचोड निक्लिएन। ननिक्लिएपछि अरुण उपत्यकाको अध्यक्ष म अनि त्यसपछि के अरे जितेन दाई हामी बसेर अब यसको निर्केल गर्नु भन्ने कुरा आएपछि अनि त्यहाँबाट फेरि हामी मिटिङ छलफल गरेपछि जितेन दाईले भन्नुभयो के रुद्र भाइ अब यसलाई चाहिँ अब मुद्दा मैले जानुभन्दा नि मिलेर जानुपर्छ, तपाईँले चाहिँ यसलाई चाहिँ रिरेकर्ड गरेर केही मिलाउनु भन्ने कुरा गर्नुभयो, अलिक केही परिमार्जित गर्नु भन्ने कुरा पनि गर्नु। ठिकै छ, म आएर मैले त्यो पनि गरेँ युट्युबमा हालेँ 6-7 दिन चल्यो, चलेर फेरि कुरा पुनः बन्द भयो। किन बन्द भयो भन्दाखेरि फेरि त्यस्तै भयो अरे। अनि देउसी त्यस्तै नभएर कस्तो हुन्छ त होइन? अब त्यो तपाईँको अब त्यो अनि उहाँ अब विभिन्न जात जातिको गीतहरू, चाडबाडका गीतहरू, विभिन्न अब देश विभिन्न अब त्यो प्रान्त ठाउँको पनि आफ्नो आफ्नो लय लवाज हुन्छ नि होइन। लवाज आएन भने त्यो के गीत भयो त होइन? अब तिहारमा तिहारको शैली आएन त के भयो? दसैँमा त्यो मङ्गल धुन हुन्छ, अब त्यस्तै भएन त के भयो होइन? तर उहाँहरू चाहिँ त्यसरी संस्कृतिलाई नै एउटा पकडमा राख्नुभएको छ, अरूले गर्न नसकेको अवस्था बनाउनु भएको छ। सबै जात जातिको पनि त्यस्तै हो, हरेक जात जातिको पनि उहाँले गाउनुभएछ। त्यसमा त्यो गाएको गीतहरू चाहिँ मैले ब्लक गरेको अवस्था छ। उहाँ अर्को गीत रेकर्ड गरेको गीतमा कुकुर भुक्यो भन्दा पनि मेरो गीतमा कुकुर भुकेको छ, त्यहाँ पनि कुकुर भुकेको छ भनेर ब्लक गर्नुहुन्छ। सनै बजेको गीतमा पनि ब्लक गर्नुहुन्छ, नौबती बाजा बजेको गीतमा पनि ब्लक गर्नुहुन्छ। किन मैले गरिसकेँ अरे, उहाँले गरिसक्यो भने गर्न नपाउने अरे, त्यस्तो नि हुन्छ, त्यस्तो हुँदैन, त्यसो गर्न हुँदैन। हाम्रो जति पनि गीत सङ्गीतहरू छ पूर्वका जति पनि गीत सङ्गीत छ सबैले गर्न पाउनुपर्छ होइन। सबै जातिको आफ्नो लय हुन्छ, चाडपर्वको आफ्नो हुन्छ होइन। यी सबैले गर्न पाउनु इच्छा हुनेले गर्न पाउनुपर्छ, कसैले रोकटोक गर्न मिल्दैन भन्ने मेरो बुझाइ र सबैको बुझाइ यही हुनुपर्छ भन्ने मलाई लाग्छ।
लोकले गाउने, लोकले बुझ्ने र लोकले नै संरक्षण गर्ने एउटा हामीले संस्कृति हाम्रो राष्ट्रको सम्पत्ति हो। यो चाहिँ अब म जुन माटोमा जन्मिएँ, जुन माटोमा जुन संस्कार म त्यो हो।
र लोकगीत भनेको अब मैले बुझ्दै आएको र मैले सुन्दै आएको, मैले 18 वर्षदेखि लोकगीत सङ्गीत क्षेत्रमा गीत गाउँदै आएकी छु। आफै लगानी गरेर कति म्युजिक भिडियो निर्माण गर्दै बजारमा ल्याए। स्वीकार गरी उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। म कोशी प्रदेश र यही इटहरी नगरीलाई आधार बनाएर विगत 2 दशकदेखि लोकगीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेको कुरा सर्वविदितै छ। यस क्रममा मैले सयौं लोकगीत गाएर रेकर्डिङ गरी बजारमा ल्याइसकेकी छु।
लाइट चाहिँ अन गर्नु।
यहाँ बस्नु
लाइट रेडियो नेपालको 42 सालमा भोइस टेस्ट पास गरेको गायक। मैले पनि 70वटा भन्दा बढी गीतहरू गाएको छु। अब यहाँ सन्दर्भ लोकगीतको आइरहेछ। म कसैलाई व्यक्तिलाई आक्षेप भन्दा पनि सिद्धान्तका कुराहरू बोल्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। लोकगीत, लोकको गीत चाहिँ लोकगीत हो, लोकले गाइरहेको गीत लोकगीत हो। म भोजपुर गएँ, भोजपुरबाट मैले त्यहाँ एउटा गाउँमा गएर भैँसीपङ्खामा गएर एउटा लय सुने। गीतको गेडो भनेको त्यस बेलामा एकजनाले आफ्नो सन्दर्भ मिलाएर मलाई बताए, मैले टिपेर लिएर आएँ, मैले गीत गाएँ। र त्यही ठाउँमा भोलि गायत्री भाइ पुग्नुभयो अथवा अन्जु गङ्गा जो हो नि पुग्नुभयो, उहाँले पनि त्यो ठाउँको सन्दर्भ फरक हुनसक्छ, गीत लिएर आउनुभयो। लोकको गीत हो नि त, लय त एउटै हुन्छ नि त। मैले चाहिँ कुन कालखण्डमा कसले कुन गीत गायो भनेर लेखेर राख्ने काम मेरो हो र भने मैले त गायक हुँ, गएर गीत गाइदिएँ, सङ्कलक हुँ, सङ्कलन गरेर लिएर आएँ, गाएँ। लोकगीत हो नि त। अझै पनि हामी सन्दर्भ सम्झौँ, लोकगीतको कुरा छ। त्यसले गर्दा अब भन्नुहोस्, एउटा पालम गीत लिम्बू जातिका साथीहरूले गाउनुहुन्छ, त्यसमा गेडोहरू जुन शब्दहरू हो त्यो पृथक पृथक हुनसक्छ। समय सन्दर्भको दुःखको बेलामा हो भने त्यस्तै गीत हुनसक्छ, त्यही खुसियालीको बेलाको हुनसक्छ, त्यसका शब्दहरू अलग हुन सक्छन्, तर लय त एउटै हुन्छ, उस्तै हुन्छ। त्यस्तै गरी कुरा गर्नुहुन्छ भने चण्डी गीत भनिन्छ, पालम गीत, के अरे साकेवा गीत, सोही सोही ला हो हुर्रा नभनी हुन्छ त्यो चण्डी? कसरी चण्डी हुन्छ त्यो? अनि उसले त्यो चण्डी गीत चाहिँ बालकृष्ण कार्कीले गायो भने गायत्रीले गाउन मिल्दैन? लोकगीत भनेको लोकको हो नि, कसैको पेवा हो र भने कसैको पेवा हुन सक्दैन लोकगीत। त्यसले गर्दाखेरि अब जो व्यक्तिहरूका कुरा उठिरहेका छन् उहाँहरूले गाएको गीत हामी प्रमाण दिन्छौँ कि उहाँले अर्काको गीत गाएको पनि हामीलाई पनि थाहा छ नि त, हुबहु गाउनु भएको छ, हामीलाई थाहा छैन। अनि त्यहाँ चाहिँ कसैको प्रोटेस्ट लाग्ने नलाग्ने, एउटा बिचरो नयाँ गायकले गाउँदाखेरि चाहिँ प्रोटेस्ट लाग्ने हुन्छ। नबिर्सौँ हामी, गीतमा आधुनिक होइन, लोकगीत चाहिँ कसैको पेवा हुँदैन। लोकले जस्तो गाउँछ त्यो गीतलाई जसले पनि जुन उसको कानले जस्तो श्रवण गर्छ, टिप्छ ब्रह्मले, त्यो आएर गीत गाउँदाखेरि मिल्न सक्छ नमिल्न सक्छ, आफ्नो ठाउँमा कुरा हो। अघि कुरा उठो मारुनीका पनि कुरा, मारुनी 52 प्रकारका मारुनी गीतहरूमध्ये गर्रा लगायतका गीतहरू यो मलाई पनि गाउन मन लाग्यो, मैले पनि गाएको छु, एउटा रेकर्ड गरेको छु। त्यो कोसँग मिलोसँग मलाई सरोकारै छैन नि, मारुनी हो। त्यसमा मारुनी एउटाले गाएको मारुनी नै अर्कोले मारुनी भनेर गाउन नपाउने हो र भने